प्रत्येक शनिबार हामी आराधना सङ्गति गरिराखेका छौँ, ठ्याक्कै 9 बजीदेखि 10:15 सम्म अनि भइरहेको छ। अनि प्रत्येक आइतबार प्रेमको सन्देश पास्टर राजन न्यौपानेद्वारा चाहिँ हैन हामी सुन्न सक्छौँ टिभी टुडेबाट 7:30 बजेदेखि सुरु हुन्छ प्रत्येक आइतबार। अनि प्रत्येक सोमबार घरेलु सङ्गति 6:30 देखि 7:30 बजेबाट भइरहेको छ प्रत्येक सोमबार। अनि प्रत्येक मङ्गलबार बाइबल कक्षा 6:30 देखि 7:30 सम्म भइरहेको छ। अनि प्रत्येक बुधबार जुम मिटिङबाट पास्टर सिबिलीद्वारा हैन जुम मिटिङबाट अनि जुम सङ्गति हामी त्यहाँ गर्न सक्छौँ, अनि त्यो पनि भइरहेको छ। अनि प्रत्येक बिहिबार बाइबल क्लास भइरहेको छ ठ्याक्कै 6:30 बजीदेखिको 7:30 बजेसम्म। अनि प्रत्येक शुक्रबार सुसमाचार प्रचार भइरहेको छ, हिजो पनि भयो। 4 बजे ठ्याक्कै दिउँसो 4 बजीदेखि सुसमाचार प्रचार हुन्छ। अनि यसरी नै हामी हैन सङ्गतिमा सधैँ जोडिराखेका छौँ। र यदि हजुरहरू यो प्रत्येक हप्ताको सेड्युलमा कोही यदि जोडिनको निम्ति हैन छुट्नु भएको छ भने अनि जोडिन सक्नुहुन्छ अनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। हुन्छ, हामी भेटी उठाउनेछौँ। भेटीको डालो
साग सुनवार
यसो घुमाइदिनको लागि अनुरोध गर्दछु।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा
हृदयले येशू तपाईलाई महिमा हो, येशू तपाईलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईलाई जय जयकार हो, येशू तपाईलाई जय जयकार होस्। हुन्छ, प्रार्थना गरिदिनको लागि इसाकलाई नै म अनुरोध गर्छु।
हुन्छ, हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँ परमेश्वर पितालाई धन्यवाद भन्दछु। तपाईँले हामीलाई तपाईँको महिमा गर्ने समय दिनुभयो प्रभु, तपाईँलाई यसको लागि धन्यवाद भन्दछु। अनि प्रभु, हामीले तपाईँलाई भेटी चढाएको छौँ, यो भेटीले तपाईँको कामहरू हुन सकोस् प्रभु। अनि जो जतिले जति जति भेटीहरू तपाईँले दिनुभएको छ उहाँलाई आशिष दिनुभएको होस्। येशू प्रभुको नाममा आमेन।
आमेन। अब हामी ढिलो नगरिकन हामी परमेश्वरको वचन सुन्नेछौँ। परिचय वचनको निम्ति हाम्रो शिव सरलाई हामी स्वागत गर्नेछौँ ताली बजाएर। यो समय उहाँले लिनुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ आजको यस सङ्गतिमा। हामी सबैजना सन्चै छौँ? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो अद्भुत समय परमेश्वरले हामीलाई यहाँ भेला गराउनु भएको छ। र आउनुहोस्, हामी ढिला नगरिकन हामी केही वचनलाई हामी सुन्नेछौँ। आज चाहिँ विशेष गरी हामी विश्वासीले जान्नै पर्ने एउटा सत्यता, हामी चाहिँ विश्वासीहरू हामी सबैजना चाहिँ धर्मी ठहरिएको कुरालाई चाहिँ हामी हेर्नेछौँ। येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ धर्मी ठहराउनु भएको छ भन्ने कुरालाई चाहिँ हामी आज जान्नेछौँ। यसलाई चाहिँ जस्टिफिकेसन अथवा धर्मी ठहराउनु अथवा धर्मीकरण पनि भनेर हामी भन्दछौँ। अनि यसलाई चाहिँ हामी केही समय हामी हेर्नेछौँ। अनि पहिलो कुरा हामी रोमी 5 अध्यायको 18 पदबाट चाहिँ हामी हेर्नेछौँ। अनि त्यसलाई हामी पढौँ। रोमी 5 अध्यायको 18 पद। यहाँ चाहिँ यस्तो लेखिएको छ, यसकारण जसरी एकजनाको अपराधद्वारा दण्डका आज्ञाका लागि सबै मानिसमाथि न्याय आयो, उसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिसका जीवनको धर्मीकरणका लागि अनुग्रहको दान आयो। अनि यहाँ चाहिँ हामी हेर्छौँ भने चाहिँ दुईजना मानिसहरूको विषयमा बताइएको छ। अनि त्यो मानिस, पहिलो मानिस र दोस्रो मानिस भनेर चाहिँ हामी देख्न सक्छौँ। पहिलो मानिस भनेको चाहिँ आदम हो र दोस्रो मानिस जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई हामी अन्तिम आदम पनि भनेर भन्दछौँ, येशू ख्रीष्ट हुनुहुन्छ। अनि पहिलो मानिस जुन चाहिँ आदमद्वारा चाहिँ के आयो त, हामी देख्न सक्छौँ पाप आएको हामी देख्न सक्छौँ। अनि बाइबलमा रोमी 3 अध्यायको 23 पदमा हेर्छौँ भने अनि सँगै 6 अध्यायको 23 पदमा गएर हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ पापको कुरा हामी देख्न सक्छौँ, किनभने पापको ज्याला चाहिँ मृत्यु हो भनेर बताएको हामी देख्न सक्छौँ। अनि यो पहिलो आदमदेखि चाहिँ पाप आएको हामी देख्न सक्छौँ। अनि पहिलो आदमदेखि चाहिँ न्याय आएको हामी देख्न सक्छौँ। तर दोस्रो आदम जो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो। उहाँ चाहिँ हाम्रो निम्ति क्रुसमा जानुभएको हामी देख्न सक्छौँ। उहाँ चाहिँ मर्नुभयो, उहाँको मृत्यु, गडाइ र उहाँको पुनरुत्थान हुनुभएको हामी देख्न सक्छौँ। अनि जुन दिन चाहिँ हामी उहाँलाई विश्वास गर्दछौँ, त्यही क्षण चाहिँ पूर्ण रूपमा हामी धर्मी ठहरिँदछौँ। होइन हो, हामी पहिलो आदमद्वारा चाहिँ मृत्यु आएको देख्न सक्छौँ, पहिलो आदमद्वारा न्याय आएको देख्न सक्छौँ। तर पनि जुनै पनि व्यक्तिले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्दछ, स्वीकार गर्दछ भने चाहिँ विश्वास गरेकै क्षण चाहिँ ऊ धर्मी ठहरिँदछ भनेर चाहिँ बाइबलले बताएको हामी देख्न सक्दछौँ। अब चाहिँ येशू ख्रीष्टले चाहिँ उहाँको बलिदानद्वारा चाहिँ उहाँले चाहिँ हामीलाई हाम्रो विगतका पापहरूबाट चाहिँ धर्मी ठहराउनु भयो, उहाँले चाहिँ छुटकारा दिनुभयो। अब चाहिँ येशू ख्रीष्टमा चाहिँ जुनै पनि व्यक्तिले चाहिँ विश्वास गर्छ भने चाहिँ ऊ चाहिँ पापको नतिजाबाट, पापको दण्डबाट चाहिँ उसले चाहिँ के गर्छ त, त्यो पापको ज्यालाबाट अनि पापको ग्लानीबाट चाहिँ उसले चाहिँ छुटकारा गरिँदछ, ऊ चाहिँ धर्मी ठहरिँदछ। अनि पहिलो पत्रुस 2 अध्यायको 24 पदमा गएर हेर्दछौँ भने चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। तर हामीले पनि हामी त्यो विगतको पापलाई हामी कहिलेकाहीँ सम्झिँदछौँ अनि हामी ग्लानीमा जिउँदछौँ, होइन, भावनात्मक हुँदछौँ अनि कहिलेकाहीँ हामी निराश हुँदछौँ। कारण हामी चाहिँ येशू ख्रीष्टले धर्मी ठहराएको कुरालाई नबुझेको कारणले। येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति कति ठुलो मूल्य चुकाउनु भयो, येशू ख्रीष्टले चाहिँ हामीलाई पापबाट छुटकारा दिनुभएको कुरालाई चाहिँ हामीले नबुझेको कारण चाहिँ हामीले चाहिँ निराश हुँदछौँ, होइन, हामी चाहिँ विगतको पापहरूलाई सम्झेर हामी ग्लानीमा जिउँदछौँ। तर हामीले धर्मी ठहराएको शिक्षालाई बुझ्न आवश्यकता छ, येशू ख्रीष्टले चाहिँ हामीलाई धर्मी ठहराउनु भएको छ भनेर। अनि धर्मीकरण अनि जस्टिफिकेसन, यसलाई चाहिँ धर्मीकरण अनि धर्मी ठहराउनु चाहिँ नयाँ करारमा चाहिँ यो चाहिँ एउटा न्यायिक शब्द भएका, एउटा कानुनिक शब्द भएको चाहिँ हामी देख्न सक्छौँ। अनि हामी हेर्छौँ भने चाहिँ यो चाहिँ आफ्नो पक्षमा चाहिँ सुरक्षित निगाहपूर्ण न्याय सुनाउनु हो, होइन, जो चाहिँ अदालतहरूमा पनि यो शब्द चाहिँ प्रयोग हुने गर्दछ। अनि दोषीलाई सफाइ दिनु, होइन, कुनै अपराध गरेको छ अनि त्यो दोषीलाई चाहिँ सफाइ दिनु, त्यो पनि वैदिक रूपमा, होइन, पुरा कानुनिक रूपमा चाहिँ त्यो दोषीलाई चाहिँ सफाइ दिनु। अनि रोमी 8:33 हेर्छौँ भने चाहिँ धर्मी घोषणा गर्नु हो, होइन, एउटा अपराधीलाई चाहिँ धर्मी घोषणा गर्नु हो। अनि यो शब्द चाहिँ विभिन्न अदालतहरूमा पनि प्रयोग हुने शब्द हो। अनि अदालतले कुनै पनि कुराको फैसला सुनाउँदछ भने अब त्यो व्यक्ति चाहिँ निर्दोष ठहरिन्छ, अनि कसैले उसलाई दोष लगाउँदैन, उसलाई धर्मी भनेर घोषणा गरिँदछ। अनि त्यसरी नै बाइबलमा पनि धर्मीकरण अथवा धर्मी ठहराउनु भन्ने शब्दहरू प्रयोग गरेको हामी देख्न सक्छौँ। अनि धर्मीकरणको लागि चाहिँ त्यहाँ एउटा हामी जब पनि ग्रिक भाषामा पनि गएर हेर्दछौँ भने चाहिँ त्यहाँ चाहिँ डिकायोसिस भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ हुन्छ धर्मी भनेर घोषणा गर्नु वा उद्घोष गर्नु, धर्मीकरण गर्नु, सफाइ दिनु भन्ने हुँदछ। अनि हेर्छौँ भने येशू ख्रीष्ट जो पिताको दाहिने हातमा हुनुहुन्छ, उहाँले हामीलाई पिताको अगाडि धर्मी भनेर घोषणा गर्नुहुन्छ। उहाँले स्वर्गीय कृपा आसनमा, हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ, उहाँले स्वर्गीय कृपा आसनमा उहाँको रगत चाहिँ पितालाई देखाउनुहुन्छ अनि उहाँले चाहिँ सफाइ दिनुहुन्छ।
अनि उहाँ चाहिँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ यी मानिसहरू धर्मी छन्, कारण चाहिँ यी मानिसहरूको निम्ति चाहिँ मैले रगत बगाएको छु, यी मानिसहरू चाहिँ लाई चाहिँ मैले छुटकारा दिएको छु, त्यही कारण चाहिँ यिनीहरू धर्मी छन् भनेर उहाँले चाहिँ भन्नुहुन्छ। अनि धर्मीकरणको निम्ति अर्को शब्द पनि प्रयोग गरेको हामी देख्न सक्छौँ, डिकायोमा भन्ने शब्द प्रयोग गरेको छ। अनि त्यो शब्द चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टले धर्मीकरणको लागि आवश्यक सम्पूर्ण कार्य गर्नुभयो। होइन, येशू पिताको जुन पापप्रतिको क्रोध थियो, होइन, रोमी 1 अध्यायको 18 पदमा उहाँ चाहिँ परमेश्वर चाहिँ होइन उहाँ चाहिँ क्रोधित हुनुहुन्थ्यो मानिस जातिप्रति, कारण पापको कारणले। तर येशू ख्रीष्टले चाहिँ हामीलाई धर्मी ठहराउनु भयो। धर्मीकरणको निम्ति आवश्यक सम्पूर्ण कुरा उहाँले तिर्नुभयो, चुक्ता गर्नुभयो र हामीलाई धर्मी ठहराउनु भयो। अनि धर्मीकरणको निम्ति आवश्यक कुरा के थियो त भन्दाखेरि हामी हेर्छौँ भने चाहिँ क्रुस, मृत्यु, गडाइ र पुनरुत्थान, होइन, येशू ख्रीष्ट अनि स्वर्ग उचालिने कुरा। अनि येशू ख्रीष्टले चाहिँ यो पुरा गर्नुभएको हामी देख्न सक्छौँ। येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ हामी सबैजनाको निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो, उहाँ पुनरुत्थान हुनुभयो र उहाँ स्वर्ग उचालिनुभयो। धर्मीकरणको निम्ति आवश्यक सम्पूर्ण कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ क्रुसमा गर्नुभएको हामी देख्न सक्छौँ। अनि अर्को पनि शब्द छ डिकायो भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ हुन्छ निर्दोष साबित गर्नु। येशू ख्रीष्टले चाहिँ हामीलाई निर्दोष साबित गर्नुभएको छ, सही भएको बनाउनु भएको छ र स्थापित गर्नुभएको छ र न्यायलाई कार्यकरण गर्नुभएको हामी देख्न सक्छौँ येशू ख्रीष्टले चाहिँ। अनि हामीमाथि आएको न्याय र दण्ड येशू ख्रीष्टले लिनुभयो। अगाडि पनि मैले भनिहालेँ रोमी 1 अध्यायको 18 पद, अनि पिताको क्रोध चाहिँ हामीमाथि, तर येशू ख्रीष्टले चाहिँ लिनुभएको हामी देख्न सक्छौँ। अनि परमेश्वरको धार्मिकताले पापको दण्डको माग गर्दछ। होइन, परमेश्वर चाहिँ यति पवित्र हुनुहुन्छ कि उहाँले पापलाई हेर्नै सक्नुहुन्न। परमेश्वर यति धर्मी हुनुहुन्छ कि उहाँले चाहिँ पापको चाहिँ न्याय, होइन, उहाँको धार्मिकताले चाहिँ जहिले पनि पापलाई चाहिँ दण्ड दिनुपर्छ भनेर चाहिँ भनेको हामी देख्न सक्दछौँ। माग गर्दछ जो चाहिँ येशू ख्रीष्टले उहाँको पुत्र स्वयंले चाहिँ पुरा गर्नुभएको हामी देख्न सक्छौँ। येशू पिताले चाहिँ आफ्नो पुत्रलाई चाहिँ उहाँले चाहिँ दण्ड दिनुभयो, क्रुसमा चाहिँ उहाँ मर्नुभएको हामी देख्न सक्छौँ। त्यो दण्ड पापको सजाय चाहिँ येशू ख्रीष्टले चाहिँ हाम्रो सट्टामा लिनुभएको हामी देख्न सक्छौँ। अनि उहाँ क्रुसदेखि हामी हेर्छौँ भने पुनरुत्थानसम्म उहाँले चाहिँ गरेको कार्यद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ। अनि सोच्नुहोस् त, येशू ख्रीष्टले चाहिँ त्यति ठुलो मूल्य चुकाउनु भयो। उहाँको चाहिँ जब पनि उहाँ क्रुसमा हुनुहुन्थ्यो, उहाँको सङ्गति अनि सम्बन्ध चाहिँ पितासँग टुटेको हामी देख्न सक्छौँ। होइन, पितासँग अनन्तसम्म कहिले पनि नटुटेको सम्बन्ध सङ्गति चाहिँ त्यो समयमा क्रुसको समयमा चाहिँ टुटेको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले चाहिँ हामीलाई बचाउन उहाँले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हामीलाई धर्मी ठहराउनको निम्ति चाहिँ उहाँ मर्नुभएको हामी देख्न सक्छौँ। अब जसले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ ऊ धर्मी ठहरिन्छ, ऊ चाहिँ धर्मी भनेर घोषणा गरिँदछ। ऊ चाहिँ विश्वास गरेकै क्षण एकपटक सधैँको लागि परमेश्वरले धर्मी भनेर घोषणा गर्नुहुन्छ। एउटा विश्वासी, एउटा व्यक्तिलाई, जुनै पनि व्यक्तिलाई जब पनि येशू ख्रीष्टको सिद्धिएको कार्यमा उसले विश्वास गर्दछ, येशू ख्रीष्टले के गर्नुभयो भन्ने कुरा उसले थाहा पाउँदछ, उसले विश्वास गर्दछ भने परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चाहिँ धर्मी भनेर घोषणा गर्नुहुन्छ। अनि उसलाई चाहिँ कसैले पनि धर्मीकरणको निम्ति सम्पूर्ण कार्य येशू ख्रीष्टले चाहिँ क्रुसमा सिद्ध्याउनु भएको हामी देख्न सक्छौँ। अब त्यहाँ एउटा पनि कुरा बाँकी छैन येशू ख्रीष्टले गर्नको निम्ति, सबै कुरा गरिसक्नुभयो। अब मात्र चाहिँ कुनै पनि व्यक्तिले येशू ख्रीष्टलाई स्वीकार गर्छ भने परमेश्वरले चाहिँ धर्मी भनेर घोषणा गर्नुहुन्छ र उसलाई कुनै पनि कुराले र कसैले पनि दोष लगाउन सक्दैन। हो, हाम्रो शत्रु शैतानले हामीलाई दोष लगाउन खोज्दछ, तर धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ, होइन? दण्डको आज्ञा दिने को हो? मर्नुहुने त येशू ख्रीष्ट हुनुहुन्छ। हामीलाई छुटकारा दिनुहुने उहाँ हुनुहुन्छ, हाम्रो निम्ति मर्नुहुने, हाम्रो निम्ति प्राण दिनुहुने त उहाँ हुनुहुन्छ। धर्मी ठहराउने, दण्डको आज्ञा दिने को हो? येशू ख्रीष्टले मात्र हामीलाई धर्मी ठहराउनु भएको हामी देख्न सक्छौँ। अब हामी चाहिँ धर्मी ठहरिएका छौँ, अनि यो हाम्रो कामले होइन, हामीले असल कार्य गरेको कारणले हामी धर्मी ठहरेका होइनौँ, हामीले केही कार्य गरेर चाहिँ हामी धर्मी ठहरेका होइनौँ, तर यो चाहिँ येशू ख्रीष्टको कार्यले हो। अनि हामी राम्रो भएर होइन, तर बाइबलले भन्छ रोमी 5:8 हामी पापी छँदाछँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अनि त्यही कारणले हामीले बुझ्न आवश्यकता छ, यो धर्मी ठहराइ चाहिँ हाम्रो कार्यले होइन, यो चाहिँ उहाँको अनुग्रहद्वारा हो। अनुग्रहद्वारा भन्नुको मतलब हामी यसको लायक वा योग्य थिएनौँ, तर येशू ख्रीष्टले चाहिँ उहाँको अनुग्रहद्वारा चाहिँ हामीलाई धर्मी ठहराउनु भएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ ख्रीष्टमा भएको छुटकाराको कारण उहाँ कलवरीमा येशूले जे गर्नुभयो, उहाँको जीवन, क्रुस, मृत्यु, गडाइ र पुनरुत्थानद्वारा चाहिँ हामी धर्मी ठहरेका छौँ। अनि यो चाहिँ सित्तैमा उपलब्ध छ धर्मी ठहराइ चाहिँ, जब पनि हामी यसलाई विश्वास गर्छौँ भने यसलाई हामी कमाउन सक्दैनौँ, यो चाहिँ उपहार हो। यसको मतलब यो फ्रीमा आएको हो भन्ने होइन, तर येशू ख्रीष्टले चाहिँ यसको निम्ति ठुलो मूल्य चुकाउनु भएको थियो, तर उहाँले चाहिँ हामीलाई सित्तैमा दिनुभएको छ। अब यसलाई हामीले बुझ्न र जान्न आवश्यकता छ। हामी धर्मी ठहरेका छौँ। अब कसैले पनि धर्मी ठहरेका छैनौँ भनेर हामीलाई दोष लगाउन सक्दैन।
हैन। शैतानले त दोष लगाउँछ अवश्य पनि, उसको कामै दोष लगाउने हो। जहिले पनि उसले अयुबलाई, अयुब जस्तो धर्मी व्यक्तिलाई पनि उसले दोष लगाएको थियो, हैन। उसले अवश्य पनि हामीलाई दोष लगाउन सक्छ, तर बाइबलले जे भन्छ, हैन, बाइबलले के भन्छ भन्दा परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले दोष लगाउन सक्छ? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ। त्यही कारणले हामीले बुझ्न आवश्यकता छ, हाम्रो जीवनमा आत्मिकतामा बढ्न नदिने सबैभन्दा ठुलो तत्त्व भनेको चाहिँ ग्लानि हो। हामी विगतका पापहरूदेखि ग्लानीमा हामी जिउन आवश्यकता छैन। हामी किन जिउँछौँ भन्दा हामीले येशू ख्रीष्टले जे गर्नुभयो हाम्रो निम्ति, धर्मी ठहराइको निम्ति जे कार्य गर्नुभयो, त्यो कुरालाई हामीले नबुझेको कारणले। त्यही कारण हामी अब ग्लानीमा नजिउँ। येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति कति ठुलो छुटकारा गर्नुभएको छ, उहाँले चाहिँ हामीलाई धर्मी ठहराउनु भएको छ। हामी सबै मानिसलाई, हामी सबै जातिलाई चाहिँ उहाँले उहाँमाथि विश्वास गर्नेहरूको निम्ति चाहिँ उहाँले मूल्य चुकाउनु भएको छ र हामीलाई धर्मी ठहराउनु भएको छ। उहाँले धर्मी भनेर घोषणा गर्नुभएको छ। अब हामी धर्मी हौँ येशू ख्रीष्टको कारणले। अब हामीले यसलाई बुझ्न अनि जान्न आवश्यकता छ, हामी धर्मी ठहरेका छौँ। हुन्छ, आमेन।
हुन्छ, हामी ताली बजाएर हामी शिवलाई धन्यवाद दिन सक्छौँ। ओके, अत्यन्तै सुन्दर ढङ्गले उहाँले चाहिँ वचनलाई प्रस्तुत गरेर जानुभएको छ। अनि यो चाहिँ होइन, म अत्यन्तै उत्साहित भइरहेको थिएँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि वचन चाहिँ कनेक्टेड छ होइन, अनि त्यस्तै त्यस्तै तरिकाले तयार गरेको थिएँ होइन, ठ्याक्कै उहाँले पनि लगभग लगभग धेरै कुराहरू भनिदिनु भएको छ। अनि म खुसी छु यो विषयमा, किनकि परमेश्वर एउटै हुनुहुन्छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। अनि त्यो कुराहरू चाहिँ मिल्छ, किनकि बाइबल एउटै छ होइन, अनि बाइबल चाहिँ पूर्ण छ। अनि जस्तो कि परमेश्वरले चाहिँ यो समयहरूमा बाइबलद्वारा बोल्नुहुन्छ, अनि उहाँको जनहरूद्वारा बोल्नुहुन्छ, होइन, पास्टर शिक्षकहरूद्वारा बोल्नुहुन्छ। अनि जब हामी यो कुरालाई थाहा गर्छौँ भनेदेखिलाई होइन, त्यो कुराहरू कतिपय कुराहरू मिल्न जान्छ होइन। कतिचोटि हामी चाहिँ एउटै वचनलाई चाहिँ हामी बारम्बार वर्षमा कतिचोटि दोहोरिएको जस्तो लाग्छ, तर त्यो जतिचोटि सुन्यो त्यतिचोटि हामीलाई ताजा लाग्छ, किनकि त्यहाँ चाहिँ परमेश्वरले होइन आफ्नो जनहरूद्वारा होइन त्यही पदबाट त्यही कुराबाट चाहिँ परमेश्वरले नयाँ कुराहरू हामीलाई दिनुहुन्छ। अनि जुन कुराहरू हामीले आज सुन्यौँ होइन, यो चाहिँ अत्यन्तै शक्तिशाली छ, यो अत्यन्तै होइन अत्यन्तै बहुमूल्य कुराहरू छन्, अनि अत्यन्तै होइन हामीलाई फाइदाजनक कुराहरू छन्। अनि जस्तो कि मैले एउटा सन्देशलाई तयार गरेको थिएँ जिउँदो बलिदानको विषयमा होइन, जस्तो अनि त्यहाँनिर पनि मैले पनि त्यही कुराहरू तयार गरेको छ होइन, जस्तो कि नयाँ मानिस अनि पुरानो मानिस, अनि जसरी उहाँले चाहिँ पहिलो आदम र दोस्रो आदमको विषयमा त्यहाँ चाहिँ प्रचार गर्नुभयो। अनि राम्रो छ यो कुराहरू। अनि वास्तवमा उहाँले भन्नुभएको कुराहरूलाई एकचोटि विचार गर्नुहोस् त, एकचोटि ध्यान दिएर सुनौँ त होइन, या सोचौँ त होइन, तपाईँ र मैले उहाँले भन्नुभएको कुराहरू जस्तो कि होइन सम्पूर्ण कुराहरू जस्तो परमेश्वरको धार्मिकताले पापलाई चाहिँ दण्ड दिनुहुन्छ होइन, दिनुपर्छ भन्ने माग गर्दछ। यी शब्द अत्यन्तै मूल्यवान छ क्या। हेर्नुहोस् त, परमेश्वरको धार्मिकताले पापलाई चाहिँ दण्ड दिनुपर्छ भन्ने माग गर्दछ, तर पापीलाई चाहिँ न्याय दिनुपर्छ फेरि होइन। यसको मतलब के हो त? पापीले चाहिँ त्यहाँनिर न्याय पाउँदैछ। अनि परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर के त पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। अनि त्यही प्रेमको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ। आज हामी परमेश्वरको विषयमा हामी व्याख्या गर्नको निम्ति केही हदसम्म हामी होइन त्यो योग्यको भएका छौँ। अनि बाइबलद्वारा उहाँले चाहिँ हामीलाई सिकाउनु भएको छ, उहाँको जनहरूद्वारा हामीलाई सिकाउनु भएको छ, जुन कुराहरू हामी आज गर्न सक्छौँ होइन। अनि वास्तवमा हामी धर्मी ठहराएका छौँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि विगतको पापलाई चाहिँ सम्झन्छौँ भने हामी ग्लानी हुन्छौँ। अनि यो वास्तविक सही कुरा हो। अनि हामी चाहिँ धर्मी ठहराइलाई चाहिँ हामी बुझिरहेका हुँदैनौँ। यदि हामी विगतको पापलाई सम्झेर फेरि हामी ग्लानी महसुस गर्छौँ, हामी चाहिँ निराश हुन्छौँ, हामी चाहिँ त्यही कुराहरूलाई फेरि बारम्बार दोहोऱ्याउँछौँ भने हामीले हाम्रो धर्मी ठहराइलाई चाहिँ हामीले बुझिरहेका छैनौँ भन्ने कुराहरू चाहिँ त्यहाँ स्पष्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विश्वासीहरू हामी धर्मी मानिसहरू हौँ अनि हामीले विगतलाई सम्झाउनु हुँदैन, अनि हुँदै नभएको भविष्यलाई पनि सम्झेर होइन टेन्सन लिनु हुँदैन। तर वर्तमानमा परमेश्वरले जसरी हामीलाई चलाइराख्नु भएको छ त्यसरी नै उहाँको महिमा हुने गरी चल्न आवश्यक छ। अनि यो चाहिँ मलाई अत्यन्तै सुन्दर लागेको छ। अनि यो कुराहरू जब हाम्रो मिसनरी हाम्रो शिवले चाहिँ त्यो कुराहरू बोल्दै हुनुहुन्थ्यो, अनि म अत्यन्तै उत्साहित भइरहेको थिएँ।
अनि एकचोटि फेरि पनि ताली बजाएर हामी उहाँलाई धन्यवाद दिउँ न, होइन? अनि मैले चाहिँ एउटा पनि शब्दलाई छुटाइनँ, होइन, नोट गर्नको निम्ति। हुन्छ, हामी ओके त्यही सन्दर्भसँगै मिल्ने कुराहरूलाई हेर्ने चाहिँ हिब्रूको पुस्तक 1 अध्यायको 1 पद र 2 पदलाई हामी पढौँ। के परमेश्वर हामीसँग बोल्नुहुन्छ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ, होइन? यो समयहरूमा चाहिँ विशेष गरी कतिपय मण्डलीहरूमा चाहिँ यो सिकाइन्छ कि परमेश्वर चाहिँ, होइन, त्यहाँ चाहिँ परमेश्वर चाहिँ आजको समयमा पनि, होइन, जसरी पुरानो करारमा बोल्नुभयो त्यो तरिकाले मात्रै बोल्नुहुन्छ भन्ने कुराहरू कतिपय अवस्थाहरूमा सिकाएको हामी पाउँछौँ। तर मण्डलीहरू क्लियर हुन जरुरी छ, होइन? परमेश्वर आवश्यकता अनुसार, होइन, पुरानो करार अनुसार पनि बोल्नुहुन्छ, जस्तो कि सपनाद्वारा पनि बोल्नुहुन्छ कुनै न कुनै, तर त्यहाँनिर चाहिँ परमेश्वर त्यो कुनै न कुनै उद्देश्य हुन्छ त्यहाँनिर, होइन? तर अधिकांश परमेश्वर चाहिँ हामीले के बुझ्नुपर्छ भने बाइबलद्वारा, उहाँको पुत्रद्वारा बोल्नुहुन्छ, उहाँको जनहरूद्वारा बोल्नुहुन्छ, अनि पास्टर शिक्षकद्वारा बोल्नुहुन्छ। यो कुरालाई चाहिँ हामीले सिक्न जरुरी छ र सुन्न जरुरी छ। अनि हिब्रूको पुस्तक 1 अध्यायको 1 देखि 2 पदलाई पढौँ। ओके, जुन परमेश्वर प्राचीन कालहरूमा हाम्रो पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, उही परमेश्वर अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्ति गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो। आमेन। ओके, त्यही कुरा हामी यूहन्नाको पुस्तक 1 अध्यायको 1 देखि 2 पद र 14 पदमा हामी गएर हेर्छौँ भने वचन चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर स्वयं वचन हुनुहुन्छ र वचन चाहिँ त्यहाँ देहधारी भएर आउनुभएको छ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी निर्धक्क भएर भन्न सक्छौँ कि परमेश्वर चाहिँ बाइबलद्वारा बोल्नुहुन्छ, उहाँको पुत्रद्वारा बोल्नुहुन्छ। अनि कतिपय अवस्थाहरूमा चाहिँ आज, होइन, यसलाई चाहिँ गलत तरिकाले व्याख्या गरिदिइरहेको हामी पाउन सक्छौँ। तर यदि कसैले तपाईँलाई सोध्छ भने र तपाईँ आफैले पनि यो कुरा थाहा पाउन जरुरी छ कि परमेश्वर चाहिँ उहाँको पुत्रद्वारा बोल्नुहुन्छ र उहाँको वचनद्वारा हामीसँग बोल्नुहुन्छ। हाम्रो जीवनमा, हाम्रो परिस्थितिमा, हाम्रो अभावमा, हाम्रो कतिपय कुराहरूमा, हाम्रो आवश्यकतामा, हरेक कुराहरूद्वारा चाहिँ परमेश्वर प्रत्येक पन्नाद्वारा चाहिँ हामीसँग उहाँले बोलिराख्नु भएको हुन्छ। यदि तपाईँ र म, होइन, यहाँ चाहिँ परमेश्वरको आवाजलाई सुन्न चाहन्छौँ भने हामीले बाइबल अध्ययन गर्न आवश्यक छ, होइन? परमेश्वर बाइबलद्वारा बोल्नुहुन्छ। अब के परमेश्वर बोल्नुहुन्छ त? अनि यो कुराहरू चाहिँ हामी यो प्रश्नको चाहिँ उत्तर चाहिँ हामीले पाइराख्न आवश्यक छ र उत्तर दिन पनि आवश्यक छ, यदि कसैले त्यहाँनिर चाहिँ यो कुराको प्रश्न गर्छ भनेदेखिलाई। र यो कुरामा हामी निर्धक्क हुन पनि आवश्यक छ, हामी क्लियर हुन आवश्यक छ कि परमेश्वर चाहिँ बोल्नुहुन्छ। हरेक परिस्थितिको निम्ति परमेश्वर बोल्नुहुन्छ र बोल्नु मात्रै होइन, उहाँले चाहिँ हरेक मार्ग निर्देशन गर्नुहुन्छ तपाईँ र मेरो निम्ति। उहाँ बोल्नुहुन्छ, होइन, हरेक परिस्थितिमा उहाँ बोल्नुहुन्छ। त्यति मात्रै होइन, उहाँले हरेक कुराहरूबाट चाहिँ उहाँले चाहिँ मार्ग निर्देशन गर्नुहुन्छ। अनि हाम्रो हृदयमा, हाम्रो सोचमा, हाम्रो विभिन्न कुराहरूमा उहाँ चाहिँ बोल्नुहुन्छ। अनि यो कुरा चाहिँ हामीले बुझ्न जरुरी, जस्तो कि उहाँले, होइन, उहाँ बोल्नु मात्रै होइन, हामीलाई मार्ग निर्देशन पनि गर्नुहुन्छ। होइन, हामी कुन वेमा हिँड्ने हो, होइन, हामी कुन तरिकाले हिँड्ने हो, त्यो सम्पूर्ण कुराहरू हाम्रो सोचमा, हाम्रो हरेक कुराहरूमा चाहिँ उहाँले चाहिँ हामीलाई ताजा बनाउनुहुन्छ त्यो कुराहरूमा, होइन? जस्तो कि हरेक बिहानी हामी प्रार्थनाद्वारा सुरु गर्छौँ भनेदेखिलाई परमेश्वरले हामीलाई ताजा बनाउनुहुन्छ ती कुराहरूमा, हाम्रो सोचमा, हाम्रो हरेक परिस्थितिहरूमा चाहिँ परमेश्वर बोल्नुहुन्छ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ, होइन, परमेश्वर मसँग बोल्नु भएको छैन कि क्या हो, किन मसँग चाहिँ परमेश्वर बोल्नुहुन्न त? अनि त्यो चाहिँ हाम्रो सोच हो। अनि हामीलाई लाग्ला हाम्रो जीवनमा, होइन, परिस्थितिहरू आउँछन्, अनि यस्तो परिस्थिति आउँछ जुन परिस्थितिले चाहिँ हामीलाई लाग्ला कि परमेश्वर मेरो निम्ति होइन कि क्या हो, होइन, परमेश्वर मेरो निम्ति किन उपलब्ध भइराख्नु भएको छैन, परमेश्वर किन मसँग चाहिँ बोलिराख्नु भएको छैन, मैले त प्रार्थना गरिरहेको छु त। अनि यो चाहिँ हाम्रो सोच हो, अनि हाम्रो विचार हो, होइन? किनकि यदि हामी यो विचारमा, यो सोचमा हुन्छौँ भने हामी त्यहाँनिर अघि, होइन, त्यहाँ चाहिँ हाम्रो शिव सरले भने जस्तै हामीले धार्मिकतालाई बुझिरहेको नहुन पनि सक्छौँ, हामीले धर्मीकरणलाई नबुझेको पनि हुन सक्छौँ, होइन, हामीले बाइबललाई पूर्ण रूपमा नथाहा पाएको पनि हुन सक्छौँ यदि हामी त्यो कुरामा चाहिँ रहिरहेको छौँ भने। तर याद गर्नुहोस्, तपाईँ र मेरो निम्ति हरेक सेकेन्ड, हरेक समय, हरेक मिनट, हरेक घन्टा परमेश्वर चाहिँ हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ, हामीसँग बोल्नको निम्ति।
अनि त्यो चाहिँ हामीले थाहा पाउनु जरुरी छ, होइन? हाम्रो परिस्थितिहरू हुनसक्छ, ठुलो हुनसक्छ, हामी शरीरमा छौँ, संसारमा छौँ, अनि यो संसारमा चाहिँ शैतानिक कुराहरूले चाहिँ अत्यन्तै ठुलोसँगले असर पारिरहेको छ। यो तीनवटा सले चाहिँ हामीलाई अत्यन्तै ठुलो असर पारिरहेको हुन्छ हाम्रो जीवनमा, होइन? त्यो अवस्थामा यिनीहरूले काम गरिरहेको अवस्थामा हामीलाई लाग्न सक्छ कि परमेश्वर किन नबोल्नु भएको हो कि, होइन? मेरो घरमा चाहिँ उदाहरणको निम्ति मेरो चुल्हामा चाहिँ आगो बलिरहेको छैन, मेरो भाँडामा चाहिँ त्यहाँ चाहिँ चामल जुटिरहेको छैन, परमेश्वर यो अवस्थामा किन तपाईँ कहाँ हुनुहुन्छ? होइन, कहिलेकाहीँ मलाई त्यो लाग्न सक्छ, कहिलेकाहीँ हामीलाई त्यो लाग्न सक्छ, होइन? मेरो परिवारको सदस्य चाहिँ त्यहाँ हस्पिटलको बेडमा छ, अनि त्यहाँनिर चाहिँ आर्थिक कुराको अभाव भइरहेको छ, त्यहाँनिर कहीँबाट जुटिरहेको छैन, परमेश्वर किन बोलिराख्नु भएको छैन भन्न लाग्न सक्छ। त्यो हाम्रो सोच हो। तर परमेश्वरसँग त्यो योजना छ उहाँको, होइन, उहाँको जनहरूको निम्ति कि उहाँले कहिल्यै पनि, उहाँले भन्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले बोल्नुभएको छ स्वयं, होइन? मत्ती 28:18-20 युगको अन्तसम्म म तिम्रो साथमा हुनेछु। यो चाहिँ उहाँको उत्तर हो। अनि यो कुरा हामीले बुझ्न जरुरी छ। यदि हामी धर्मी ठहराएको विषयमा बुझ्छौँ भने, होइन, थाहा गर्छौँ भनेदेखिलाई चाहिँ हामीलाई थाहा छ कि हामी थाहा पाउनु जरुरी छ कि हाम्रो हरेक परिस्थितिमा उहाँ चाहिँ बोल्नुहुन्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर उहाँ हुनुहुन्छ भने हाम्रो परिस्थितिमा पनि उहाँ बोल्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँ र मेरो पापको निम्ति, होइन, मूल्य चुकाउने परमेश्वर उहाँ हुनुहुन्छ भने, तपाईँ र मेरो पापको निम्ति रगत बगाउने परमेश्वर उहाँ हुनुहुन्छ भने उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ। र यो कुरा चाहिँ हामीले थाहा पाउन जरुरी छ, होइन? कहिलेकाहीँ हाम्रो सोच अनुसार हामीलाई लाग्न सक्छ, होइन? त्यो कुरा स्वाभाविक हो। मेरो जीवनमा धेरैचोटि त्यो कुराहरू भएको छ, सायद तपाईँको जीवनमा पनि त्यो कुराहरू हुनसक्छ, होइन? किन परमेश्वर बोलिराख्नु भएको छैन, होइन? हामीलाई कहिलेकाहीँ, होइन, हामी त्यहाँ चाहिँ थुप्रै थुप्रै तरिकाले हामी सोच्छौँ, किनकि यो हामी संसारमा छौँ, शरीरमा छौँ, हामीसँग पुरानो पापी स्वभाव छ। कहिलेकाहीँ त्यो कुराहरूले हाम्रो जीवनमा असर गरिरहेको हुन्छ। हो, यो कुरा यथार्थ हो। अनि हामीलाई लाग्छ हामीले सोचेको व्यक्तिले चाहिँ गलत तरिकाले कहिलेकाहीँ गरिदिइरहेको हुन्छ, किनकि सबै मानिस पापी छन्, सबै मानिस पुरानो पापसँग पुरानो पापी स्वभाव छ। अनि तर याद गर्नुहोस्, परमेश्वर हाम्रो निम्ति सधैँभरि उपलब्ध हुनुहुन्छ। अनि यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ कि हरेक परिस्थितिमा चाहिँ परमेश्वर, होइन, हुनुहुन्छ। अनि यो कुरामा हामी थाहा पाउनु जरुरी छ। परिस्थितिले चाहिँ कहिलेकाहीँ हामीलाई परमेश्वर खोइ त भन्ने चाहिँ बनाइदिन्छ, तर याद गर्नुहोस्, परिस्थितिभन्दा माथि परमेश्वर हुनुहुन्छ। अनि परिस्थितिभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ, अभावभन्दा माथि परमेश्वर हुनुहुन्छ, होइन? सम्पूर्ण कुराहरूभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ, यो कुराहरूलाई चाहिँ हामीले जान्न जरुरी छ, होइन? त्यहाँ चाहिँ याद गर्नुहोस्, उहाँको आँखाहरू चाहिँ आगोको ज्वालाहरू जस्तै छ। उहाँको आँखाहरू चाहिँ आगोको ज्वाला जस्तै छन्, होइन रे? त्यहाँ चाहिँ प्रकाश 1:14 पदमा हामी त्यो कुराहरू देख्न सक्छौँ। उहाँको आँखाले सबै कुराहरूलाई देख्न सक्छ, होइन? उहाँको आँखाले सबै कुराहरूलाई, होइन, त्यहाँ चाहिँ देख्न सक्दछ, किनकि उहाँको आँखाहरू चाहिँ आगोको ज्वालाहरू जस्तै। यस कारणले गर्दाखेरि हामी चाहिँ हताश हुन आवश्यक छैन, हामी निराश हुन आवश्यक छैन, हामी डराउन आवश्यक छैन। जबकि हामीलाई डर लाग्छ, जबकि हामी कहिलेकाहीँ निराश हुन्छौँ, हो त्यो एउटा ठाउँमा छ। तर पनि तपाईँहरूलाई म उत्साह दिन चाहन्छु कि हामी डराउन आवश्यक छैन, किनकि हाम्रो निम्ति, अनि विश्वासीको निम्ति परमेश्वर उपलब्ध हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ यतिसम्म उपलब्ध हुनुहुन्छ कि तपाईँ र मेरो हरेक कुराहरूको निम्ति समाधान चाहिँ उहाँ नै हुनुहुन्छ। तपाईँ र मेरो हरेक कुराको निम्ति, हरेक समस्याको निम्ति, हरेक अभावको निम्ति, हरेक कुराहरूको निम्ति चाहिँ उहाँ समाधान हुनुहुन्छ। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो कुरालाई हामीले बिर्सनु हुँदैन, यो कुरालाई हामीले चाहिँ, होइन, भनौँ न, भुल्नु हुँदैन, किनकि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई त्यो कुराहरू याद गर्नुहोस् त, तपाईँ र म चाहिँ नयाँ गरी जन्मिएका मानिसहरू हौँ, होइन? तपाईँ र म चाहिँ संसार जस्तै छैन, संसारका मानिसहरू जस्तो होइनौँ। जबकि शारीरिक रूपमा हाम्रो अनुहार मिल्न पुग्ला, हाम्रो कलरहरू मिल्न पुग्ला, हाम्रो हाइटहरू मिल्न पुग्ला, होइन, हाम्रो त्यहाँ चाहिँ विभिन्न कुराहरू एउटै जस्तै देखिएला, तर पनि हामी फरक छौँ। हामी नयाँ गरी जन्मिएका छौँ, होइन? हामी ख्रीष्टको रगतद्वारा धोइएका छौँ, हामी धर्मी भएका छौँ, हामी अब स्वर्गीय सन्तान भएका छौँ, हामी राजकीय पुजारीगिरी भएका छौँ। अनि यो कुरालाई हामीले बुझ्न जरुरी छ। हामी फरक छौँ, होइन? हाम्रो परिस्थितिहरूको निम्ति परमेश्वर चुप लागेर बस्नुहुन्न, होइन? हो, कहिलेकाहीँ परमेश्वरले हाम्रो प्रार्थनाको उत्तरहरू चाहिँ आफ्नै तरिकाले दिनुहुन्छ।
परमेश्वरले कहिलेकाहीँ यस पनि भन्नुहुन्छ, कहिलेकाहीँ परमेश्वरले हुँदैन पनि भन्नुहुन्छ, नो पनि भन्नुहुन्छ, कहिलेकाहीँ परमेश्वरले वेट, पर्ख पनि भन्नुहुन्छ। अनि यी कुराहरू आफ्नो ठाउँमा छन्। अनि परमेश्वरले उहाँले जे इच्छा गर्नुहुन्छ त्यही तरिकाले चलाउनुहुन्छ। हाम्रो जबरजस्तीले, हाम्रो सोचले, हाम्रो विचारले होइन, हाम्रो आवश्यकताले होइन, तर परमेश्वरलाई थाहा छ कि यो कुरा चाहिँ उसलाई कुन समयमा आवश्यक छ। होइन, यहाँनिर चाहिँ मलाई चाहिँ अहिले होइन एउटा ल्यान्ड क्रुजर भइदिए हुन्थ्यो जस्तो लाग्छ। 3 करोडको गाडीमा चढ्न पाउँदाखेरि छुट्टै आनन्द हुन्छ होइन। त्यो अहिले बनिँदै गरेको एसियन हाइवे पनि केही जस्तो लाग्दैन, होइन, जस्तो खाल्टो भयो नि त्यो सर्लक्कै बसे जस्तो फिल गराइदिन्छ। त्यो गाडीमा एकचोटि बस्न पाएको छु मैले, मेरै भइदिए हुन्थ्यो जस्तो पनि लागिरहेको थियो। त्यो मेरो सोच हो होइन, तर परमेश्वरले एउटा अपाची बाइक दिइराख्नु भएको छ, तर मजाले जहाँ पनि पुगिरहेको छ त्यो होइन। उहाँले चाहिँ भनौँ न, मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो आवश्यकताहरू चाहिँ बढी हुनसक्छ। हाम्रो आवश्यकताहरू चाहिँ हामी होइन परमेश्वरले चाहनु भएको भन्दा, परमेश्वरले राखिदिनु भएको भन्दा बढी हामी गर्न सक्छौँ, किनकि हामी मानिस हौँ। हाम्रो यो संसार चाहिँ त्यति बेसी भनौँ न एक किसिमको देखावटी संसार भइसकिसक्यो कि होइन, हामीलाई चाहिँ कहिलेकाहीँ हाम्रो सोचभन्दा बेसी होइन, कहिलेकाहीँ मान्छेहरू अब त्यो त्यतातिर नजाउँ होइन, कहिलेकाहीँ साइकल हुँदैन हेलिकप्टर खोज्न खुवाए जस्तै जस्तै खालको कुराहरू गर्छन् होइन मान्छे, यो संसारका मान्छेहरू त्यस्तो छन्। तर त हामी फरक छौँ, हामी नयाँ सृष्टिहरू हौँ, हामी नयाँ भएका छौँ होइन। कहिलेकाहीँ हामीलाई पुरानो पापी स्वभावले पुरानै जस्तो बनाइदिन्छ, तर पनि हामी नयाँ भएका छौँ। यो चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति गर्नुभएको कार्य हो। अनि हामी नयाँ भइसकेका छौँ। उहाँले सम्पूर्ण कुराहरू क्रुसमा रगत बगाइसक्नु भएको छ। यो कुरालाई हामीले बुझ्न जरुरी छ। यस कारणले त अघि शिव सरले भने जस्तै हामी ग्लानी हुन आवश्यक छैन। हो, हिजो विगतमा हामीले गल्ती गऱ्यौँ होइन, मैले पनि गल्ती गरेँ होला, तर म ग्लानी हुन आवश्यक छैन। मैले त्यो कुरालाई छोडेर चाहिँ म फेरि ख्रीष्टतिर लम्किन आवश्यक छ, किनकि उहाँ चाहिँ मेरो निम्ति हरेक सेकेन्ड सेकेन्डमा उपलब्ध हुनुहुन्छ। अनि यसको मतलब हामीलाई चाहिँ गलत गर्दै होइन त्यहाँ परमेश्वर भइहाल्नुहुन्छ नि भन्ने कुरा पनि होइन। हामी नयाँ गरी जन्मेका छौँ, हामीसँग नयाँ सोच छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, उहाँले मार्गनिर्देशन गर्नुहुन्छ होइन। त्यो कुरालाई चाहिँ हामी फेरि पछ्याइरहेको हुन्छौँ। यस कारणले गर्दाखेरि हामी चाहिँ डराउन आवश्यक छैन, हामी हताश हुन आवश्यक छैन। किनकि अघि पनि मैले भने मत्ती 28:18-20 होइन, परमेश्वर चाहिँ येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको छ कि युगको अन्त्यसम्म म तिम्रो साथमा छु। अनि त्योभन्दा अगाडि के भन्नु, जाऊ सारा संसारलाई गएर सुसमाचार सुनाऊ, अनि पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दिएर युगको अन्त्यसम्म म तिम्रो साथमा छु। अनि हिजो हामी सुसमाचार सुनाउँदै थियौँ, त्योभन्दा अघिल्लो हप्ता हामीले सुसमाचार सुनायौँ। एकजना उमेश ऋषिदेव भन्ने मान्छेले चाहिँ ग्रहण गरे। हेर्नुहोस् त, त्यो मानिस त्यो कुनामा अनि एउटा परालको छानो लगाएर होइन बसिरहेको थियो कि मुक्तिको निम्ति होइन, त्यहाँ पर्खिरहेको थियो। परमेश्वरले हामीलाई त्यस ठाउँमा पुर्याउनु भयो, उसको निम्ति परमेश्वर त्यहाँ बोल्नुभयो। हेर्नुहोस् त, परमेश्वरले त्यो कुराहरू उपलब्ध गराइदिनु भयो। यस कारणले गर्दाखेरि हरेक सेकेन्ड सेकेन्ड हरेक समयमा परमेश्वर हामीसँग बोल्नुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। याद गर्नुहोस्, यो कुरालाई हामीले चाहिँ मनन गर्न आवश्यक छ र हामी चाहिँ होइन, हामी चाहिँ उहाँको मार्गनिर्देशन भएर हिँड्न आवश्यक छ। होइन, उहाँ हरेक दिन मात्रै होइन, हरेक समय मात्रै होइन, रात दिन हरेक कुराहरूमा परमेश्वर तपाईँसँगै हुनुहुन्छ। यो कुरालाई चाहिँ हामीले हाम्रो माइन्डमा सेट गर्न आवश्यक छ। जस्तो कि कहिलेकाहीँ म एक्लो महसुस गरिरहेको छु भने र पनि म गरिरहेको छु होइन, कहिलेकाहीँ म गर्छु पनि होइन, सबै चिज छ र पनि एक्लो महसुस हुन्छ कहिलेकाहीँ मानिसलाई, अनि त्यो कुरा हुन्छ। तर त्यो समयमा पनि हामी नयाँ सृष्टि भएका मानिसहरूले चाहिँ के थाहा पाउन जरुरी छ भने परमेश्वर चाहिँ मसँग हुनुहुन्छ, अनि परमेश्वर यहाँ हुनुहुन्छ, यहाँ उहाँको उपस्थिति छ, अनि यहाँ उहाँको उपस्थिति छ। यो कुरालाई हामीले थाहा पाउन जरुरी छ। अनि उहाँ चाहिँ हरेक समय हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ। अनि रोमी 8:1 पदले भन्छ, ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै पनि दण्डको आज्ञा छैन। हेर्नुहोस् त, हामी फरक मानिसहरू हौँ। अब हाम्रो निम्ति चाहिँ त्यहाँ दण्डको आज्ञा छैन होइन, हाम्रो निम्ति त्यहाँ इनामहरू छन्, हाम्रो निम्ति सम्झनाका पुस्तकहरू खोलिनेछन् होइन। हामीले चाहिँ चारवटा पुस्तकको विषयमा केही समय अगाडि मैले प्रचार गरेको थिएँ होइन, हामीले सुनेका छौँ चारवटा पुस्तकको विषयमा होइन। त्यहाँ चाहिँ जीवनको पुस्तक हुनेछ, त्यहाँ थोमाको जीवनको पुस्तक हुनेछ, अनि त्यहाँ चाहिँ सम्झनाको पुस्तक हुनेछ होइन, अनि त्यहाँनिर चाहिँ अर्को कुन पुस्तक हुनेछ मैले पनि बिर्सेँ होइन, ठ्याक्क अहिले सम्झेँ भने भन्छु। अनि त्यहाँनिर चाहिँ तर एक दिन हाम्रो निम्ति सम्झनाको पुस्तक खोलिनेछ।
अनि त्यो सम्झनाको पुस्तक चाहिँ हाम्रो पानाहरूले भरियोस् भन्ने चाहिँ म चाहन्छु। अनि मेरो पानाहरूले धेरै त्यहाँ चाहिँ लामो पाना होस् भन्ने चाहिँ म चाहन्छु। त्यो चाहिँ कसरी भरिन्छ भन्दाखेरि जब हामी यो संसारमा हुँदाखेरि उहाँको महिमाको निम्ति उहाँको कार्यहरू गर्छौँ, त्यो कुराहरू चाहिँ उहाँले सम्झनाको पुस्तकमा लेख्नुहुनेछ। उहाँको महिमाको कुराहरू मात्रै हामी जब हामी एक आपसमा भेला हुन्छौँ, हामी कुराहरू गर्छौँ, बातचित गर्छौँ, अनि जुन कुराहरूले, जुन बातचितले चाहिँ परमेश्वरको महिमा हुन्छ, त्यो चाहिँ उहाँले सम्झनाको पुस्तकमा लेख्नुहुन्छ। र त्यसको असर चाहिँ, त्यसको होइन, त्यहाँ चाहिँ त्यसको चाहिँ एन्सर चाहिँ हामी बेमानी आसनमा पनि पाउँछौँ, होइन। त्यसले चाहिँ इनामहरूलाई बढाउने काम गर्दछ। यस कारणले गर्दाखेरि तपाईँ र हामी एक्लो छैनौँ, तपाईँ र हामी एक्लो हुँदैनौँ, होइन। हाम्रो परिस्थितिले हामीलाई एक्लै बनाइदिए जस्तो गर्ला, हाम्रो आवश्यकताले कहिलेकाहीँ एक्लै हो जस्तो बनाइदिएला, होइन, हाम्रो पिर चिन्ताले कहिलेकाहीँ एक्लै हो जस्तो बनाइदिएला, कहिलेकाहीँ हामीले सोचेको मानिसले पनि एक्लोपन छस् जस्तो बनाइदिएला, तर परमेश्वर त्यो बेलामा पनि हामीसँग उपलब्ध हुनुहुन्छ, होइन। कहिलेकाहीँ पुलपिटबाट बोल्न सजिलो हुन्छ, परमेश्वर उपलब्ध हुनुहुन्छ, होइन। कहिलेकाहीँ व्यावहारिकतामा त्यो कुराहरू नदेखेको पनि हुनसक्छ, तर पनि हामीले के चाहिँ थाहा पाउन आवश्यक छ भने, होइन, त्यहाँ चाहिँ परमेश्वर हामीसँगै हुनुहुन्छ, परमेश्वर हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ, थाहा पाउन जरुरी छ, होइन। अनि हाम्रो जीवनबाट परमेश्वरले कार्य गर्न चाहनुहुन्छ। तपाईँ र म चाहिँ अनि यो संसारको निम्ति, होइन, मुक्तिको सन्देश प्रचार गर्नको निम्ति, होइन, यहाँनिर चाहिँ हामी परमेश्वरद्वारा प्रयोग गरिनको निम्ति परमेश्वरले यस ठाउँमा राख्नुभएको छ। मैले भन्दै गरेको कुरालाई बुझ्नुहोस् त, यदि हामीले विश्वास गरेकै छैन, परमेश्वरले हामीलाई स्वर्ग लगे भइहाल्थ्यो नि, किन यो संसारमा हामीलाई राख्नुभएको छ? उहाँको सन्देश प्रचार गर्नको निम्ति, त्यो मुक्तिको सन्देशलाई गाउँ गाउँ गल्ली गल्ली पुर्याउनको निम्ति। यस कारणले हामी हप्ताको एकचोटि भए पनि हामी लागि पर्छौँ कि उहाँको सन्देशलाई प्रचार गर्नको निम्ति। त्यहाँनिर हो, त्यहाँ टर्चर छ, त्यहाँनिर तनाव छ, चुनौतीहरू छन्, मानिसहरूले त्यहाँनिर चाहिँ च्यालेन्ज गरिरहेका छन्, तर पनि हामी चाहिँ जान्छौँ उहाँको प्रचार गर्नको निम्ति। अनि हामी त्यो कुटाइ खान तयार छौँ, त्यो तनाव सहन तयार छौँ, त्यो होइन हेपाइ सहन तयार छौँ, तर पनि उहाँको मुक्तिको सन्देश प्रचार गर्नको निम्ति चाहिँ हामी तयार नै रहिरहेको छौँ, हामी जान्छौँ। अनि किनकि पहिलो तिमोथी 2:4 पदले भन्छ, परमेश्वरले चाहिँ हरेक मानिसले चाहिँ मुक्ति पाएको उहाँ चाहिँ इच्छा गर्नुहुन्छ। अनि त्यो इच्छा चाहिँ तपाईँ र मलाई प्रयोग गरेर चाहिँ उहाँले पुरा गर्नुहुन्छ। अनि तपाईँ र म चाहिँ ती मानिसहरू हौँ। हेर्नुहोस् त, सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। योभन्दा ठुलो कुरा के हुनसक्छ हाम्रो जीवनमा? होइन, कहिलेकाहीँ हामीलाई चाहिँ विशेष गरी होइन, जस्तो कि राजनीतिक दलका ठुला ठुला नेताहरू चाहिँ हामीसँग कन्ट्याक्टमा भयो भने कहिलेकाहीँ हामीलाई प्राउड फिल लाग्न सक्ला, होइन। विशेष गरी कहिलेकाहीँ मलाई त्यस्तो लाग्थ्यो पहिला, होइन। अनि मन्त्रीकै राइट ह्यान्ड चाहिँ आफ्नो भयो भनेदेखिलाई चाहिँ ओहो एक कलमै काम हुन्छ जस्तो लाग्छ। तर पनि कहिलेकाहीँ फेरि म सोध्छु कि त्योभन्दा महान परमेश्वर मसँग हुनुहुन्छ, म के भएको, होइन? त्यो हुन्छ कहिलेकाहीँ हाम्रो जीवनमा। अनि कहिलेकाहीँ चाहिँ हामीले चाहेको मानिसहरू हामीसँगै नजिक भयो भनेदेखिलाई चाहिँ हामीलाई त्यो प्राउड फिल हुन्छ। तर त्योभन्दा पनि महान परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ, उहाँले हाम्रो जीवन प्रयोग गर्न चाहनुहुन्छ। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन, होइन। तपाईँ र मद्वारा चाहिँ उहाँको इच्छालाई पुरा गर्न चाहनुहुन्छ परमेश्वरले। सकेन यति भएपछि, होइन? तपाईँ र मेरो जीवनद्वारा प्रयोग गर्नु चाहिँ उहाँको इच्छा भयो। उहाँको इच्छा के छ? हरेक मानिसले परमेश्वरलाई, होइन, मुक्तिको ज्ञानमा आउन्, परमेश्वरलाई चिनुन् भन्ने चाहिँ उहाँ इच्छा गर्नुहुन्छ। त्यो कुरा चाहिँ फेरि तपाईँ र मलाई नै प्रयोग गरेर उहाँले पुरा गर्नुहुन्छ। हेर्नुहोस् त, नत्र भने किन सुसमाचारको निम्ति त्यो, होइन, त्यो दर्शन, त्यो तृष्णा चाहिँ हामीलाई हालिदिनुहुन्छ त? किनकि उहाँको इच्छा चाहिँ सबै मानिसले मुक्ति पाउन् भनेर गर्नुहुन्छ। यस कारणले परिस्थिति, अभाव, चिन्ता, फिक्री त्यो एक ठाउँमा छ, तर परमेश्वर हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ, किनकि हामीद्वारा उहाँको कार्यलाई चाहिँ उहाँले गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्छ। यस कारणले छनौट हाम्रो के छ? तपाईँ र मेरो छनौट के हुनेछ? अनि उहाँको महिमाको निम्ति के हामी तयार छौँ है कि हामी परिस्थितिलाई एक ठाउँमा राख्छौँ, होइन? ती संसारको आवश्यकता थोकहरू, होइन, वो एक ठाउँमा छन्, अनि ती कुराहरू आवश्यक छ। जस्तो कि आर्थिक कसैलाई आवश्यकता छैन भनेर पुलपिटबाट भन्छ भने कि त्यो मूर्ख हुनुपर्छ कि त त्यसले दबाई खानुपर्छ, होइन? त्यो कुरा चाहिँ हामीले, तर पनि त्यो सबै कुराभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ। अनि परमेश्वर सबै कुराहरूको निम्ति उपलब्ध हुनुहुन्छ र उहाँले चाहिँ त्यो प्रबन्ध गर्नुहुन्छ। हुनसक्छ, होइन, कहिलेकाहीँ हामीलाई चाहिँ त्यो लाग्न सक्छ, तर पनि याद गर्नुहोस्, परमेश्वर तपाईँ र मेरो निम्ति उपलब्ध हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो निम्ति चाहिँ सधैँभरि तयार हुनुहुन्छ हामीलाई सहायता गर्नको निम्ति। यो कुरालाई हामीले बिर्सनु हुँदैन। अनि अर्को कुरा के हो भन्दाखेरि परिस्थितिभन्दा महान चाहिँ परमेश्वर हुनुहुन्छ, आवश्यकताभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ, अनि चिन्ताभन्दा फिक्रीभन्दा सबैभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ र मेरो निम्ति सधैँभरि हरेक कुराको निम्ति चाहिँ उहाँ भनौँ न उत्तर हुनुहुन्छ, समाधान हुनुहुन्छ। यो कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। यस कारणले गर्दाखेरि होइन हामी बुझ्न जरुरी छ कि हामीलाई कहिलेकाहीँ लाग्न सक्छ परमेश्वर मसँग बोल्नुहुन्न कि क्या। यदि त्यतिखेर लाग्ने बित्तिकै तुरुन्तै बाइबल खोलेर पढ्नुभयो भने परमेश्वर प्रत्येक पानामा बोल्नुहुन्छ, प्रत्येक प्रत्येक शब्दमा बोल्नुहुन्छ। अनि आफ्नो कुराहरू राख्छौँ भने हामी प्रार्थनाद्वारा हाम्रो कुराहरू राख्न सक्छौँ परमेश्वरलाई। अनि कहिलेकाहीँ परमेश्वर पास्टर शिक्षकहरूद्वारा पनि बोल्नुहुन्छ। कहिलेकाहीँ चाहिँ हामीलाई लाग्न सक्छ हामी बेसी घोलमेल भएको कारणले गर्दा, सधैँ एकअर्कामा देखिराख्ने भएको कारणले गर्दा होइन लिडरहरूले चाहिँ अगाडि पुलपिटबाट बोलेको कुराहरू साधारण लाग्न सक्ला, होइन त्यही कमल दाई त हो नि, होइन त्यही कविराज दाई त हो नि, होइन त्यही विशाल त हो नि, त्यही मदन त हो नि भन्ने कुराहरू लाग्न सक्ला। तर याद गर्नुहोस्, परमेश्वर जब उहाँको जनहरूद्वारा बोल्नुहुन्छ भने केही त्यहाँ चाहिँ नयाँ कुराहरू हामीलाई सिकाइराख्नु भएको छ। यो कुरालाई हामीले बुझ्न जरुरी छ। तपाईँ र मलाई चाहिँ प्रत्येक दिनै दिन हामीलाई उहाँले चाहिँ नयाँ कुराहरू सिकाउनुहुन्छ। यस कारणले गर्दाखेरि हामीसँग नयाँ मानिस छ, हामी नयाँ भएका छौँ, हामीले नयाँ सोचलाई सुन्न आवश्यक छ। होइन अघि शिव सरले भने जस्तै हामी धर्मी भएको कुरालाई हामीले थाहा पाउन जरुरी छ। यदि यो कुरालाई थाहा पाउँदैनौँ भने ग्लानीमै हुन्छौँ हामी। अनि ग्लानीमै जियौँ भनेदेखिलाई हामी नरक त जाँदैनौँ, तर हामी चाहिँ त्यही परिस्थितिलाई ठुलो बनाउँछौँ, होइन ती कुराहरूलाई हामी पहिलो प्राथमिकतामा राख्छौँ। तर हामी त्यो कुरालाई छोडिकन हामी धर्मी भएको कुराहरूलाई थाहा पाउँछौँ भनेदेखिलाई हामी थाहा पाउँछौँ कि परमेश्वर मसँग परिस्थितिमा पनि बोल्नुहुन्छ र यो कुराहरूभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा पाउँछौँ। अनि हामी जब यो कुरा थाहा पाउँछौँ भने उहाँको हामी महिमा गर्नको निम्ति सधैँभरि हामी तयार हुन्छौँ। आमेन। हुन्छ, हामीसँग प्रभु छ। यो समयमा पास्टर कमललाई दिन चाहन्छु, उहाँलाई ताली बजाएर स्वागत गर्ने।